यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्। यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ।
सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुतगतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यस्तो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे, अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
चुनौती हो यो रवि लामिछानेले तपाईँको?
सदनमा गएर हेर्नुहोस्, हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो कि त्यो?
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न।
हामी माथि आक्रमण गर्न लागेको छ, त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो। आज पनि हेर्नुहोस्, हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो।
सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्।
तर पनि त्यहाँ अत्यन्तै संयमताका साथ सत्तापक्षले चाहिँ एउटा मर्यादित वातावरणमा सदन अगाडि बढोस् भनेर असाध्यै धेरै संयमता देखाएको मैले देखेको छु।
उहाँहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गरेर गृहमन्त्रीलाई ठग, गृहमन्त्रीलाई अपराधी भनेर लेख्ने भन्नुहुन्छ। गृहमन्त्रीलाई ठग, गृहमन्त्री चाहिँ अपराधी भन्ने कहाँबाट निष्कर्ष?
यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन आपत्तिजनक छ।
एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ।
त्यो हेर्ने क्रममा त्यहाँ गृहमन्त्रीज्यूको काहीँ हस्ताक्षर छ, संलग्नता छ भने त्यो समितिले त आँखा चिम्लिँदैन नि त, हेर्छ, त्यहाँ छलफल गर्छ। त्यस कारणले त्यस हिसाबले अलिकति बृहत सेन्समा जानुपर्छ भन्ने हाम्रो भनाइ छ नेपाली कङ्ग्रेसलाई।
हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउ पुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो
नेपाली कङ्ग्रेस यो संसदीय समितिको माग उठाएर फस्यो भन्ने मलाई लाग्छ, किनभने संसदीय समितिसँग त्यस्तो पोख्त मेन पावर पनि हुँदैन, त्यस्तो प्रविधि पनि छैन। बरु उहाँहरूले सुनकाण्डमा जस्तो न्यायिक आयोग मागेको भएदेखि त्यसले राम्रो छलफल हुन्थ्यो, त्यसले छानबिन गर्थ्यो।
होइन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्। त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट छिनोफानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने हो, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन। कम्तीमा नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन। प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने, रवि लामिछानेमाथि नै हुन्छ।
कहाँको कुरा हो यो? त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र। हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय
पहिला सिरोहियाको चाहिँ विशेष बचाउ देखियो,
बचाउ गरेर
होइन, अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्। यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त
साग बेचेर भन्ने गरिन्छ
अस्ति
सदनमा?
अब के गर्ने तपाईँहरू?
गृहमन्त्रीले म्याम
गृहमन्त्रीज्यूको अस्तिको कुरालाई आज चाहिँ काङ्ग्रेस मान्य बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ, पुष्टि गर्ने।
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यस्तो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
चुनौती हो यो रवि लामिछानेले तपाईँको?
कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो कि
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न।
संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु,
तर तपाईँ त कारबाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरो छ क्या, तपाईँले अर्को कुरा राख्नुहुन्छ।
अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुतगतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
जस्तो आज पेश भयो, जबरजस्ती पेश गरियो, रवि लामिछाने मान्य गृहमन्त्रीले नै पेश गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ। यो कुराले चाहिँ उहाँहरूको आशय के हो, नियत के हो भन्ने कुरा पनि छर्लङ्गिएको छ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु।
एउटा सानो म है हजुरहरूलाई चाहिँ म थप्न चाहन्छु। हेर्नुहोस्, हामी जुन शान्त के भन्छ शान्तपूर्वक जुन हामीले अहिले जुन हाम्रो होइन शान्तपूर्वक हामीले जुन अहिले हाम्रो माग, हाम्रो व्यक्तिगत माग त होइन नि, सहकारी ठगलाई पीडितलाई न्याय दिने भन्ने हो। त्यसमा मर्यादा पालकहरूलाई होइन, मर्यादा भनेको त एउटा मर्यादामा रहेर अगाडि सेभ गर्ने न हो, तर त्यस्तो मर्यादा पालकहरूलाई युज गरेर सङ्ख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ। त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो, आज पनि हेर्नुहोस् हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। र
कसरी घाइते हुनुभयो तपाईँ? कसले घाइते बनायो?
अब कसले बनायो? हामी प्रतिपक्षलाई कसले बनाउँछ होला त्यो सोच्नुहोस् न तपाईँ नै।
तपाईँले भनिदिनु पर्यो, हामी त बाहिर बस्छौँ, देख्दैनौँ।
अब व्यक्ति हामीले त्यो भिडमा हामीले व्यक्ति कसरी हेर्ने?
कसले बनायो भनिदिनु पर्यो।
हामी अगाडि बढिरहेको थियौँ, हामी जाँदै थियौँ होइन, जाँदा जाँदै मर्यादा पालकहरूलाई ल्याएर अगाडि राखेर हामीमाथि प्रहार भयो। र त्यति बेला अब प्रधानमन्त्रीज्यूले नै आफैले पनि भन्नुभयो, उठ्नुभयो होइन। अब त्यस धेरै कुरा नभनौँ, तर हामी माथि यस्तो यस्तो अत्याचार भइराखेको छ। एउटा जनताको आवाजलाई लिएर जनताको न्यायको लागि हामी अगाडि बढ्दाखेरि हामीलाई दबाउने काम गरिएको छ, हाम्रो घाँटी निमट्ने काम गरेको छ। तर हामी पछि फर्दैनौँ। जब कसरी मेरो पार्टीले
अलि सानो स्वर गरौँ
हुट गरेको त अगाडि थियो, म जब यताबाट मर्यादा पालकहरूले हामीलाई रोक्न आउँदाखेरि म अगाडि बढ्दाखेरि यस्तो यो घाइते भएको। हस् त, धन्यवाद।
भनेको सरकारले दमन गरिरहेछ तपाईँहरूलाई, भौतिक आक्रमणमै उत्रियो सरकार भन्न सकियो।
एकदमै दमन गरिरहेछ, देखिन्छ त्यस्तै। अब के भन्ने? हस् त ल, धन्यवाद।
हस्, धन्यवाद।
प्रतिपक्षले बोल्ने सहमति भएरै बोल्नुभएको उहाँ सहमति भएर नै माननीय बद्री पाण्डेज्यूले आफ्नो कुराहरू राख्नुभएको छ। यसै गरिकन चाहिँ किस्ता किस्तामा सहमति गर्ने प्रयत्न गर्छौँ। यहाँले भने जस्तै संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
अहिले त अधिवेशन अन्त गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी हुँदैछ भन्ने चर्चा छ।
अब त्यो चर्चा मात्रै हो, तर अब प्रतिपक्षले पनि कानुन सम्मत प्रकारले 15 गते अनिवार्य बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भएको हुँदाखेरि उहाँहरूकै हस्ताक्षर छ त्यसमा अझ बढी पहिलो पटक नै त्यो उहाँहरूको पनि त्यो कानुनमा सहमति भएको हुँदाखेरि जसरी पनि बजेट र नीति कार्यक्रम पास गर्न उहाँहरू तयार हुनुपर्छ र सकेसम्म प्रतिपक्षको नीति कार्यक्रम बजेटलाई सहयोग रह्यो भने सरकार पक्ष लचिलो हुन तयार छ।
हस्, thank you.
धन्यवाद।
हस्।
सोध्ने हो।
तपाईँहरूको अवरोधको बिचमा संसदका गतिविधिहरू अगाडि बढिराखेको छ, यसमा के छ प्रतिक्रिया तपाईँहरूको?
अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने, एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।
कहिलेसम्म जारी रहन्छ यो अवरोध? अब
हाम्रो अवरोध सहकारी पीडितले न्याय नपाएसम्म, सहकारीका बचतकर्ताहरूले बचत फिर्ता पाउने सुनिश्चितता नभएसम्म र अहिले जुन संसदीय छानबिन समिति गठन हुँदैछ त्यो समिति गठन भएको प्रस्ताव सदनमा नआउन्जेलसम्म हाम्रो अडान र हाम्रो यो सदनभित्रको कारबाही चाहिँ निरन्तर रहन्छ।
त्यसै गरी तपाईँले कान्तिपुरका प्रकाशक कैलाश सूर्यलाई पक्राउ पूर्जी जारी गरिएको विषयमा पनि आवाज उठाउनु भयो, यो बारेमा पनि अलिकति भनिदिनु न के हो?
यसमा अब यसको डिटेल हामीलाई थाहा छैन, त्यसैले कानुन मिचेर कोही पनि मानिसले केही गलत गरेको छ भने कानुनी दायरामा ल्याउनुपर्छ, त्यो राज्यको कर्तव्य हो। तर हामीलाई शङ्का के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, चारवटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउ पुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो। त्यो के थियो भनेदेखि त्यो बेला राजाले आफ्ना विरुद्धमा प्रश्न सुन्न चाहिरहनु भएको थिएन। अहिलेका नयाँ राजाहरूले आफ्ना विरुद्ध प्रश्न यदि सुन्न नचाहेको हो, नसकेको हो र पूर्वाग्रहका आधारमा त्यो गरिएको हो भने त्यो कान्तिपुरको लडाइँ हुन्न, सञ्चार जगतको लडाइँ हुन्न, त्यो लडाइँ नेपाली काङ्ग्रेसको पनि हुन्छ भन्नेमा हामी दृढ छौँ।
सभामुखज्यू, तर के भने किर्ते नागरिकता लगायतका कुराहरू त बाहिरिएका छन्, उहाँका पनि प्रमाणहरू, जसरी यताका प्रमाणहरू तपाईँले राख्ने
अहिले टिओआर चाहिँ कता पुग्यो? तपाईँहरू टिओआर बनाउँदै हुनुहुन्छ
मैले अघि
हुन, ती कुराहरू आइसकेपछि किन बचाउमा उत्रिनु पर्यो भन्ने कुरो क्या तपाईँहरू?
नै भने कानुन मिच्ने कुरा कसैले गरेको छ भने कानुनी कठघरामा आउँछ होइन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्। त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट छिनोफानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने हो, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन।
अवश्य
कम्तीमा नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन।
पक्राउ पुर्जी धेरैका नाममा काटिएको होला, तर कैलाश सिरोहियाप्रति चाहिँ विशेष प्रेम जस्तो देखियो।
होइन, हामीले समाचार त्यो सुनेको हो, समाचारका आधारमा प्रारम्भिक प्रतिक्रिया मात्रै हो। हाम्रो यो डिटेल अध्ययनपछि गरिने प्रतिक्रिया, त्यसका बारेमा हाम्रो धारणा त्यो हामी बिस्तारै सार्वजनिक गर्दै जान्छौँ।
अब रणनीति के हो तपाईँ?
रणनीति मैले अघि नै बताइसकेँ, हामी दृढ छौँ, हाम्रो माग पुरा गराउनका लागि हामी दृढ छौँ। यसमा टसको मस हुँदैन। नेपाली काङ्ग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन।
भनेको छानबिन समिति बनाउनु पर्छ अथवा टिओआर बन्नुपर्छ भन्ने हो कि?
हो, छानबिन समितिमा तपाईँलाई थाहा छ चारवटा सहकारीबाट पैसा लिएको, त्यो पनि गोर्खा मिडियाले लिएको, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको। यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन, हामी त्यसमा स्पष्ट छौँ।
उहाँहरूको सहमति छैन लेख्दाखेरि तपाईँहरू प्रस्ताव राख्दा?
सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, माननीय कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छैन।
हस्, धन्यवाद।
धन्यवाद।
नयाँ बाटो अपनाउँदैछ कि अध्यादेशका कुराहरू पनि आइरहेछन्। आज संसदको यो गतिरोध छ, यो बिचमा कसरी जान्छ सरकारको के हो रणनीति?
सरकार त बरु संयमित, लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि। उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न, प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस्, म फेरि पनि के भन्न चाहन्छु भने संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन, त्यो लोकलाई हँसाउने प्रकृतिको छैन। चाहे प्रमुख प्रतिपक्ष या सत्तापक्ष दुवैलाई यसले फाइदा गर्दैन। फाइदा कसैलाई गर्छ भने यो संविधान र व्यवस्थाका खिलाफमा जो जो छन्, यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ। त्यसैले यो कुरा प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक बुझ्नुपर्दछ र सरकार र सरकारमा सामेल भएका सबै राजनीतिक दलहरू सैद्धान्तिक रूपमा संसदीय छानबिन समिति बनाउनका लागि तयार भइसक्नु भएको छ। नेपाली काङ्ग्रेसलाई छानबिन समिति चाहिएको हो कि वा कुनै कागजमा मान्य गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो, प्रश्न यसरी उठ्न थाल्यो जस्तो मलाई लाग्छ। किनभने सैद्धान्तिक रूपमा हामी छानबिनका लागि तयार छौँ भने सबभन्दा सुरुको बैठकमा सूर्यदर्शन सहकारीकै नाम लियो भयो नि, अर्थात् गोर्खा मिडिया प्रणालीले लगेका लोनहरू कुन कुन सहकारी हो त्यहाँबाट सुरु गरे भयो नि। त्यसैले सैद्धान्तिक रूपमा छानबिन गर्न तयार भइसकेपछि उहाँहरूलाई छानबिन र छानबिनबाट चाहिँ सत्य तथ्य चाहिँ चिजहरू चाहिएको हो भने सरकार तयार भएकै छ। त्यसैले मलाई के लाग्छ भने भोलि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक छ। आजसम्मका सबै घटनाक्रम र क्रियाकलापहरूको उहाँहरूले चाहिँ राम्रोसँग समीक्षा गर्नुहोस् र मध्यमार्गमा हिँड्नका लागि पर्सि 11 को बैठकमा उहाँहरू आउनुभयो र मध्यमार्गमा हामी गयौँ भने अझै नीति कार्यक्रममा छलफल गर्ने समय छ र 15 गतेको बजेटमा हामीले घनीभूत छलफल गरेर संसदलाई बजेट निर्माण र नीति निर्माणमा केन्द्रित गर्ने हाम्रो अधिकार जे हो यो अधिकार बाहिर जान दिनु हुँदैन र गम्भीरतापूर्वक आफ्नो अधिकारको अभ्यास र प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यही स्थितिमा काङ्ग्रेस रहिरह्यो भने सरकार अध्यादेशको बाटोमा हिँड्ने सम्भावना चाहिँ कतिको रहन्छ?
भर्खरै पनि म प्रधानमन्त्रीज्यूसँगै छुट्टिएको हो। सम्मान्य प्रधानमन्त्री र नेपाल सरकार अध्यादेशको बाटोमा जान तयार छैन। त्यसो हो भने अरू कुरै केही पनि नगरिकन संसदलाई चाहिँ बन्द गरेर अध्यादेशमा गएको भए हुन्थ्यो। सरकार त विनम्र भएर, धैर्य भएर, सहेर सबै कुराहरू गरेर बरु अलिकति यहाँ कडा बाटो लिएर भए पनि उहाँहरूले हेल घेरेकै बिचका एउटा विरोधका बावजुद पनि संसद चलाउन प्रयत्न गरिराखेको छन्। यसले के देखाउँछ भने सरकार हतारिएर हडबडाएर अध्यादेशको बाटोमा जान तयार छैन। सरकार उहाँहरूलाई अझै कुल बनाएर र मध्यमार्गमा हिँड्न चाहन्छ र त्यो भनेको संसदीय छानबिन समिति बनाउने, त्यसका लागि उहाँहरू तयार हुने र संसदलाई लयमा फर्काउनेमा छ। त्यसैले म स्पष्ट पार्न चाहन्छु कि सरकार र सरकारमा सामेल भएका सबै घटकहरू अध्यादेशको बाटोमा यति बेलासम्म हुनुहुन्न र तर फेरि देशै बन्द गर्ने, ठप्प पार्ने तहमा पनि जानु हुँदैन। त्यसैले अध्यादेशमा हिँडाउने र नहिँडाउने कुराको चाहिँ निर्णायक भूमिका प्रमुख प्रतिपक्षको हातमा छ। म अनुरोध गर्न चाहन्छु उहाँहरू आफै पनि यो संसद त सबभन्दा धेरै प्रमुख प्रतिपक्षलाई चाहिन्छ नि। आखिरी विश्वासको मतका लागि पनि प्रमुख प्रतिपक्षले माग गर्नु पर्थ्यो नि। प्रमुख प्रतिपक्षले मागै नगर्दा नि सरकारले हिजो चाहिँ विश्वासको मतका लागि आफूलाई टेस्ट गर्यो भन्दा प्रमुख प्रतिपक्षले उठाउनु पर्ने मागहरू, मुद्दाहरू त बरु सरकारले आफैले चाहिँ टेस्ट गरिदिइराखेको छ। यसरी हेर्दा म के भन्न चाहन्छु भने यति बेलासम्म सरकार र सरकारमा सामेल भएका दलहरू अध्यादेशको बाटाका लागि तयार छैनन्। हामी आफै सांसदहरूले त त्यो बाटोमा जान नदिनका निमित्त झन् कडा लबिङ गर्नुपर्दछ। त्यसैले अध्यादेशको बाटो अप्रिय अस्वाभाविक बाटो हो। प्रिय स्वाभाविक बाटो भनेको संसदले नै आफ्नो सार्वभौम अधिकारलाई राम्रोसँग अभ्यास गर्ने, नीति कार्यक्रममा घनीभूत छलफल गर्ने, त्यसको जगमा राम्रो र नेपाली जनताले अपेक्षा गरेको बजेट निर्माणमा हामी जानुपर्छ, त्यसको विकल्प छैन।
राजनीतिक दल सम्बन्धी जुन अध्यादेश छ यसले चाहिँ पार्टी फुटाउन सहज भयो भन्ने पनि सुनिन्छ नि।
अहिले त यसका बारेमा मत ऐक्य नभएको हुनाले जुन दिनदेखि यो संसदमा टेबल भयो त्यसै बेलादेखि विभिन्न राजनीतिक दलहरूमा यसका बारेमा फरक फरक प्रकारका धारणाहरू भए। त्यसैले यसको चाहिँ गम्भीरतापूर्वक प्रक्रियामा जान नसकेको कारण यो न सरकारसँग न संसदसँग जस्तो भयो। अलपत्र भएको विधेयकलाई सरकारले फिर्ता लिएर फेरि यसलाई रिड्राफ्ट गरेर अगाडि जाने उद्देश्यका साथ लिएको हो। बाँकी जसले जे जे टिप्पणी गर्नुभएको छ त्यसमा सत्यता छ भन्ने मलाई लाग्दैन। धन्यवाद। ल धन्यवाद।
सत्ता पक्षले चाहिँ पेलेर अगाडि बढिरहेको, हाम्रो आन्दोलन जारी छ भनेर चाहिँ प्रतिपक्षले भनिराखेको छ। तपाईँहरू अब पेलेरै जाने, सहमति नखोज्ने, समिति नबनाउने हो?
त्यस्तो होइन, सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो। यो यहाँहरूको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। र हामी फेरि पनि के भनिरहेका छौँ भनेदेखि आज बिहान पनि हामी कार्यदलको बैठक बस्यौँ, त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिचाइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन। यो संसदमा अहिले सरकारले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने केही दायित्वहरू थिए, जिम्मेवारीहरू थिए, त्यो काम गर्नुपर्ने सरकारको बाध्यता थियो। त्यस कारणले गर्दा संसदमा चाहिँ ती कुराहरू टेबल भएका मात्रै हुन्। त्यसलाई अन्यथा ढङ्गले बुझ्नुपर्छ भन्ने
काङ्ग्रेसबाट के
काङ्ग्रेसबाट के समिति ऐन चाहिँ तपाईँहरूले दल फुटाउन सजिलो हुने गरी फिर्ता लिनुभयो भन्ने छ, यो किन हो खास?
लाग्दैन। होइन, दल फुटाउनका निम्ति होइन, राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने भएको आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो। त्यो कुनै दलसँग लक्षित पनि छैन, कुनै दललाई फुटाउने भन्ने उद्देश्य पनि छैन। त्यस ढङ्गले सरकार अगाडि बढ्दा पनि बढ्दैन।
अनि बलमिचाइ त निकै गर्नुभएको छ नि, महिलाको हातबाट रगतै आएछ होइन, घाउ भएको छ।
होइन, त्यो स्वाभाविकले प्रमुख प्रतिपक्षी दलले त्यहाँ विरोध गर्दै रहँदाखेरि अब उहाँहरूले पनि नाराबाजी गर्नुभयो, जिन्दाबाद मुर्दाबादको नाराहरू लगाउँदै रहनुभयो, सबैले देखेकै कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा पनि ठेलमठेल हुँदाखेरि कतै त्यस्तो पनि भएको हुनसक्ला। तर पनि त्यहाँ अत्यन्तै संयमताका साथ सत्तापक्षले चाहिँ एउटा मर्यादित वातावरणमा सदन अगाडि बढोस् भनेर असाध्यै धेरै संयमता देखाएको मैले देखेको छु। फेरि पनि मेरो भनाइ के हो भनेदेखि चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस् दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन। यसमा सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
काङ्ग्रेसले के आरोप लगायो भन्दाखेरि कानुन मन्त्रीले नै टिओआर बनाउनेमा सहमत हुनुहुन्न, सकारात्मक हुनुहुन्न भन्ने कुरा आयो, भर्खरै भनेर जानुभयो।
भन्नुभएको छैन, भन्नुभएको छैन। होइन, प्रतिपक्ष दलकै नेता साथीहरू त्यो कार्यदलमा हुनुहुन्छ। बिहान उहाँहरूसँग हामी छलफल गरेका छौँ, हामी सहमतिको धेरै नजिक पुगेका छौँ र हामी त्यहाँबाट निस्किँदै रहँदाखेरि पनि सहमतिको वातावरण बन्दैछ भनेर नेताहरूले बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि कानुन मन्त्री बाधक छ भनेर कसैले भन्नुभयो भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद। हस्,
हस्, thank you very much.
संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबन्नेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो अब आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको स्थान क्लियर छ। नेपाली काङ्ग्रेस हरेक भ्रष्टाचारका मुद्दाहरू, हरेक अनैतिकताका मुद्दाहरू, सुशासनका मुद्दाहरूमा एकदम गम्भीर छ। यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ। सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। प्रचण्डजीले के सोच्नुभएको छ उहाँलाई थाहा छैन। तर हामीलाई चाहिँ के लागिरहेछ भने यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
काङ्ग्रेसले समिति मागे होइन, सरकार मागे हो, अस्थिरता निम्त्याउन सरकार ढाल्न खोजे भन्ने आरोप छ।
किन सरकार माग्छ? सरकार किन माग्छ काङ्ग्रेसले? सरकार काङ्ग्रेसले माग्ने कुरै छैन। हामीले संसदीय समिति मागेको हो, सहकारीको पीडितहरूले न्याय मागेको हो र एउटा यत्रो ठुलो गम्भीर सहकारी अवचलनको ठगको आरोप लागिसकेपछि कमसेकम नैतिक उत्तरदायित्व हुन्छ त्यो जिम्मेवारीमा बस्ने। त्यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो, प्रचण्डजीले सोच्ने कुरा हो, केपी ओलीजीले सोच्ने कुरा हो, रवि लामिछानेजीले सोच्ने कुरा हो। यसमा कानुनी प्रश्न पनि उत्तिकै छ, यसमा नैतिक प्रश्न पनि उत्तिकै छ। यो गम्भीर प्रकृतिको छ र यो संसद आज जुन किसिमले उहाँहरूले चलाइराख्नु भएको छ यसले राम्रो सङ्केत देखाइरहेको छैन।
हस्, धन्यवाद। हस् हस् हस्
धन्यवाद।
जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास हो। होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो। हस्, धन्यवाद। र अर्को कुरा सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई
हस्।
किन मान्यज्यू यो चाहिँ किन भन्न खोज्नु भएको, अलिक खुट्टे गरेर भन्नु।
राखिदिनुहोस्। नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।
हस्, धन्यवाद, धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
हुनुहुन्छ, संसदमा युवाकै कुरा पनि उठिरहन्छ।
अगाडिबाट सोध्न
यस्तो खालको यो गतिविधिले संसद कति समय अगाडि बढ्ने हो, के हुन्छ यो स्थिति?
यो संसद 84 सालसम्म अगाडि बढ्छ। अब यस्ता गतिरोधहरू संसदमा आइरहन्छन्, आत्तिनु हुँदैन। संसद भनेकै छलफल गर्ने थलो हो। कहिले छलफल अलिकति तातो तातो हुन्छ, कहिले चिसो चिसो हुन्छ। छलफलबाट आत्तिनु हुँदैन। निकास निकाल्ने यहीँबाट हो, बाहिरबाट निकास निस्किँदैन। अब यो संसदीय समिति बनाउने कुरामा राजनीतिक दलहरूको बिचमा सहमति छ। केही दिन अगाडि प्रधानमन्त्री ज्यूकै निवासमा नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउबा, रवि लामिछाने गृहमन्त्रीजी सहित बसेर अब यसलाई एउटा समिति बनाएर, संसदीय समिति बनाएर अगाडि बढौँ भन्ने सहमति भएको छ। अब त्यो सहमतिको कार्यदेश के हुने भन्नेमा छलफल चलिरहेका छ। कार्यदेश बनाउनको निम्ति एउटा कार्यदल छ, त्यसको समन्वय माननीय कानुन न्याय मन्त्रीले गरि नै रहनुभएको छ। दुई चार राउन्ड त्यसमा छलफल भएको छ। छलफलहरू धेरै टाढा छैनन्, नजिक नजिकै छन्। अब एकाध शब्दहरू नमिलेको, एकाध भाषाहरू नमिलेको कुरा हो, त्यो पनि मिल्छ। अब 11 गतेसम्म बैठक स्थगित भएको छ। आज हामी 8 गते छौँ, 9, 10, 11 2-3 दिनमा यो विषय मिल्छ। अब हाम्रो भनाइ के छ भने नेपाली कङ्ग्रेसलाई साँच्चै यो सहकारीको विषयमा छानबिन गर्ने भन्ने तपाईँहरूको मनसाय हो भने त्यो राम्रो कुरा हो, त्यसमा एउटा सहमतिमा पुगौँ। समग्र सहकारी क्षेत्रमा जे खालका विकृति विसङ्गतिहरू छन् त्यसमा हाम्रो 3-4 वटा कुरा उहाँहरूलाई छ। एउटा योभन्दा अगाडि पनि 6-7 वटा समितिहरू बनेका थिए, संसदको नबने पनि बाहिर बनेको थियो, सरकारले बनाएको थियो। त्यो समितिले दिएका रिपोर्ट पनि हेरौँ, के के रिपोर्ट दिएको छ होइन। विगत 8-10 वर्षदेखि ती समिति बनेका, काम भएका, त्यसले रिपोर्ट त दिएको छ, त्यो रिपोर्ट पनि हेरौँ। र अहिले तपाईँहरूले संसदमा उठाइरहनु भएका 4-5 वटा सहकारीका कुराहरू छन्, त्यो पनि हेरौँ। त्यो सहकारी र गोर्खा मिडिया नेटवर्कको बिचमा के के आर्थिक कारोबार भएको रहेछ त्यो पनि हेर्ने कुरा भइ नै हाल्यो होइन। त्यस क्रममा गृहमन्त्रीजीको काहीँ संलग्नता देखिएको छ, उहाँलाई पनि सोधपुछ गर्नुपर्ने भएछ भने त्यो समितिले सोधपुछ गर्छ, के ठुलो कुरा भयो। तर अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ हुन सक्दैन होइन। कसले दोषी ठहर गर्ने? यो संसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने? अहिले उहाँ दोषी ठहर हुनुभएको छैन। त्यस कारणले पहिलो कुरा त समितिमा छलफल अगाडि बढाउँ, त्यस क्रममा मन्त्रीहरूसँग लिनु पर्ला, सचिवहरूसँग लिनु पर्ला, सहकारीका मालिकहरूसँग लिनु पर्ला, बचतकर्ताहरूसँग लिनु पर्ला, जो पीडित छन् पीडितहरूसँग लिनु पर्ला, पीडकहरूसँग लिनु पर्ला, सबैसँग बयान लिउँ होइन। त्यस क्रममा तपाईँहरूले उठाएका सूर्य दर्शनदेखि के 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 भन्नुभएको छ नि 4-5 वटा, ती सबै त त्यो समितिले हेरिहाल्छ नि। त्यो हेर्ने क्रममा त्यहाँ गृहमन्त्रीज्यूको काहीँ हस्ताक्षर छ, संलग्नता छ भने त्यो समितिले त आँखा चिम्लिँदैन नि त, हेर्छ, त्यहाँ छलफल गर्छ। त्यस कारणले त्यस हिसाबले अलिकति बृहत सेन्समा जानुपर्छ भन्ने हाम्रो भनाइ छ नेपाली कङ्ग्रेसलाई। अब पर्सनली मेरो कुरा के छ भने नेपाली कङ्ग्रेस यो संसदीय समितिको माग उठाएर फस्यो भन्ने मलाई लाग्छ। किनभने संसदीय समितिसँग त्यस्तो पोख्त मेन पावर पनि हुँदैन, त्यस्तो प्रविधि पनि छैन। बरु उहाँहरूले सुनकाण्डमा जस्तो न्यायिक आयोग मागेको भएदेखि त्यसले राम्रो छलफल हुन्थ्यो, त्यसले छानबिन गर्थ्यो, विज्ञहरूलाई राखेर छलफल हुन्थ्यो, छानबिन हुन्थ्यो। उहाँहरू आउनुभयो संसदीय समितिमा होइन, ठिक छ बनाउँ भन्ने कुरा त सहमति भएकै छ। अब टिओआरको भाषा के त्यो भाषामा चाहिँ धेरै उहाँहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गरेर गृहमन्त्रीलाई ठग, गृहमन्त्रीलाई अपराधी भनेर लेख्ने भन्नुहुन्छ। गृहमन्त्रीलाई ठग, गृहमन्त्री चाहिँ अपराधी भन्ने कहाँबाट निष्कर्ष निस्क्यो त?
प्रमाण छ नि त।
निस्किया त छैन। कुनै अदालतले उहाँलाई भनेको छ कि, कुनै चाहिँ अख्तियारले उहाँलाई भनेको छ कि भन्दै नभनिकन संसदले कसरी भन्न सक्छ? त्यस कारणले एउटा ब्रोडर सेन्समा सबैको छलफल, सबैको छानबिन हुने गरी जाउँ भन्ने हाम्रो कुरा छ। त्यस कारणले तपाईँहरू मार्फत नेपाली कङ्ग्रेसलाई हाम्रो विनम्र अनुरोध के छ भने यसरी उत्तेजनामा आएर हुँदैन। नेपाली काँग्रेस जस्तो पार्टीले संसदमा गतिरोध गर्ने, संसदमा चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्न नदिने, राष्ट्रपतिलाई धन्यवाद दिन नदिने, अनि प्रधानमन्त्रीको विश्वासको मत दिनको निम्ति अवरोध खडा गर्ने, यो त कङ्ग्रेसले ठिक गरेको छैन नि। त्यस कारण कङ्ग्रेस स्टेप डाउन गर्नुपर्छ, एक स्टेप काङ्ग्रेस पनि डाउन हुनु पर्यो। सत्ता पक्ष चाहिँ समिति बनाउनै तयार थिएन त आज समिति बनाउन तयार भयो नि त। भनेपछि सत्ता पक्ष त एक स्टेप अगाडि गयो नि, होइन? सत्ता पक्ष त एक स्टेप अगाडि गयो भनेपछि कङ्ग्रेस पनि त एक स्टेप पछाडि हट न। हामीले भने त्यही हो, त्यसमा विन विन काहीँ हामी एउटा बाटो निकालेर समाधान निकाल्नुपर्छ भन्ने हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, हामी सत्ता पक्षका सबैको त्यही भनाइ छ।
विपक्षीले गरेको जुन अवरोधका बीच सत्तापक्ष पेलेर जान खोज्यो भन्ने छ नि, त्यसलाई कसरी जवाफ दिनुहुन्छ?
बल प्रयोग गर्ने, बल प्रयोग गरेर गर्ने।
अब हामी वामपन्थीहरू, कम्युनिस्टहरू सरकारमा भएको हुनाले यो भाषा आएको हो। हामी एमालेहरू ओइलमा बसेर नारा लगाइरहँदा काङ्ग्रेसले कतिवटा विधेयक पास गर्यो, त्यसमा त कसैले काङ्ग्रेसलाई पेलेर गयो भनेन नि। एमाले कस्तो असंसदीय आचरण देखाएको भन्थ्यो होइन टिप्पणी, आज काङ्ग्रेसलाई असंसदीय आचरण देखाएको भनेर टिप्पणी गर्नु पर्यो नि।
तपाईँलाई एउटा आरोप के लाग्यो भन्दाखेरि सत्ता पक्षले चाहिँ।